दर्शक महानुभावहरू, तपाईलाई स्वागत छ। तपाईले हेर्दै हुनुहुन्छ अहिले लेकसाइड टिभी र मञ्जरी क्रिएसनबाट हामीलाई एकैसाथ। आज हामी ललितपुरको हरिसिद्धि भन्ने ठाउँमा छौँ। अहिले
माथिबाट उचाल्न फेरि घाउले
पछाडि पनि घाउ छ है,
यो काखीमा
त्यहाँ काखीमा पनि घाउ छ।
यस्तो काखीको घाउले उचाल्नै नभए
काखमा पनि छ, दिशा गर्ने ठाउँमा पनि घाउ
पछाडि माथि माथि हेर्नु होला, माथि हेर्नु होला, ठोक्केला फेरि।
उभिनुहोस् उता उता।
ओहो, काखीमा पुरै छालै चाउरिरहेको रहेछ है। लानुहोस्, लहर राख्नुहोस् ठाउँमा। उहाँ चाहिँ अहिले घाममा लहर राख्दै हुनुहुन्छ। यहाँ रातिमा त यहाँ सुत्नुहुन्न नि?
होइन।
ए, दिउँसो मात्र हो। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ यहाँ दुईजना श्रीमान श्रीमती हुनुहुन्छ। श्रीमतीको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सुकेर जानुभएको छ। शरीर पनि हेर्दाखेरि यहाँ छर्लङ्गै देख्न सकिन्छ, उहाँको सबै शरीरहरू सुकेको छ। करिब एक वर्ष भएछ यस्तो भएको, यो परिवारमा यस्तो घटना घटेको।
अनि म त के भयो, मेरो दिदीबहिनीहरू नि रुन्छन्, भेट्न आछैनन्, यस्तो भइछस् भन्छन्। अहिले ठाउँ ठाउँमै छन् मेरो दिदीबहिनीहरू, मभन्दा भर्खरको छ, सबै हुन्छन्। म के भयो भन्छु, हिँड्न पनि सक्दैन। अनि उही पिसाब आउँदाखेरि पिसाब आयो भन्दा अब काममा लागेको बेला झट्ट आउँदैनन्।
र विभिन्न ठाउँबाट चेक जाँच गर्दा पनि उहाँलाई रोग पत्ता लाग्न सकेको छैन। अहिले घरमा पनि सबै पैसा सकिएको छ उहाँको उपचारको क्रममा। अहिले खानालाई लाउनलाई एकदमै हम्मे हम्मे परिरहेको छ र मिडियाबाट केही सहयोग हुन्छ र उहाँको उपचार गर्न सकिन्छ र के के रोग लागेको हो त्यो पनि पत्ता लगाउन सकिन्छ कि भनेर हामीलाई यहाँसम्म बोलाउनु भयो। हामीसँग श्रीमान बलबहादुर रोकाजी हुनुहुन्छ र श्रीमती कुमारी रोकाजी हुनुहुन्छ। कसरी यस्तो भयो, यो घटना कसरी घट्यो र यो कति भयो उहाँलाई भएको र यसको उपचार सम्भव छ कि छैन लगायत विभिन्न कुराकानीहरू गर्नेछौँ उहाँको अवस्थाहरूबारे। दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। दाइ, तपाईँलाई स्वागत छ।
हजुर,
हामीले सुरुमा चाहिँ उहाँको अवस्थाबारे केही जानकारी दिनु होला, यो कसरी भएको थियो उहाँलाई?
यो पहिला चिसो जस्तो लाग्यो होइन, घुँडा घुँडा मात्रै दुख्ने, कुइनाहरू दुख्ने, त्यस्तो त्यस्तो गर्थ्यो। पछि चिसो होला तेलले मालिस गर्दा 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 मालिस गरियो, भएन। अन्त फेरि मेडिकलमा लगेँ, यो हुने मेडिकलमा लगेँ।
हजुर हजुर।
अनि यो हुने मेडिकलमा लगेँ भने उसले औषधि के के औषधि दियो, के के औषधि दियो। छालाको यो गोरो मान्छे हो फेरि, यो कालो भएर गयो, पुरो रियाक्सन गर्दैछ, पुरो औषधि के के दियो, हामीले जे भन्यो त्यही खुवाइदियो, त्यस्तो बनाइदियो।
पहिला उहाँ गोरो हुनुहुन्थ्यो भनेपछि?
एकदम गोरो गोरो मान्छे
ए, अहिले चाहिँ यो औषधिको रियाक्सनले गर्दाखेरि चाहिँ यस्तो भयो।
हो कि के हो। पछि फेरि यो वीर हस्पिटलमा गयौँ।
उहाँ चाहिँ के भन्नु वीर हस्पिटलमा?
वीर हस्पिटलमा त्यो तर्मामा लगेँ, तर्मा भन्ने यो टर्मा सेन्टरमा भन्नेमा लग्यो। अनि के क्याल्सियम दियो, के के दियो। त्यसपछि त्यहाँबाट फेरि वीर अर्को उतापट्टि सारिदियो। अनि उतापट्टि सार्दाखेरि अनि बाथ छ, अनि सबै समस्या छ, फेरि खुनमा इन्फेक्सन छ, अनि सबै
ठ्याक्कै तपाईँलाई चाहिँ उहाँको रोग के हो भनेर चाहिँ भन्नु भएन कि कस्तो?
केही भन्दिनँ के, मलाई केही भन्दैन।
पैसा मात्र खर्च भयो? कति जति खर्च गर्नुभयो अहिलेसम्म उहाँको लागि?
अहिलेसम्म त थुप्रै गएको, अब अन्त केही ठेगानै छैन। त्यो औषधि ल्याउने, उ गर्ने जाने होइन,
उहाँ हिँड्न पनि सक्नुहुन्न होइन?
हिँड्न पनि सक्दैन।
खाना खान त सक्नुहुन्छ आफै?
अहिले चाहिँ हातले खान सक्दैन।
हातले खान सक्नुहुन्न। अनि सुत्न पनि अप्ठ्यारो हुन्छ कि कस्तो?
त्यो औँला पनि बाङ्गा बाङ्गा भयो क्या यो। ए यो
ए, औँला पनि बाङ्गा हुँदै गएको रहेछ है।
यो सिधा हुँदैन, यस्तो यस्तो मुठी पार्ने हुँदैन। खुम्चिरायो, यो नसाहरू खुम्चिरायो।
पहिला चाहिँ उहाँको औँलाहरू सबै सुरक्षित।
पोहोर सालसम्म यति पोहोर यतिखेरसम्म चाहिँ हल्का फल्का खानासाना पनि पकाउँथ्यो। अहिले चाहिँ
सुरुमा चाहिँ तपाईँले हस्पिटल लानुमा अगाडि चाहिँ सुरुमा के भएको थियो उहाँलाई चाहिँ, के भएर लानुभयो हस्पिटल?
त्यही घुँडा यिनी जोइनहरू दुख्यो, दुख्दाखेरि के रहेछ त भनेर लगेको।
जोड्नेहरू
म फेरि अरू ठाउँमा लान सकिनँ, त्यो मेडिकलमै अब फेरि गाडी भाडा चाहियो के चाहियो होइन, अनि
भनेपछि उहाँ चाहिँ मेडिकलमा चाहिँ मेडिकलको औषधिले रियाक्सन भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ यस्तो भएको?
रियाक्सन चाहिँ भयो भन्थ्यो, रियाक्सन छाला सम्बन्धी ज्या भन्ने
र औषधिकै कारणबाट यस्तो भएको हो भन्ने भन्थ्यो। अनि के भयो के भयो यो?
त्यहाँ मेडिकलमा लगेपछि चाहिँ उहाँको अवस्था यस्तो भएको।
हजुर,
ए कुन मेडिकल भन्नुभयो?
यही मेडिकलमा, त्यो के मेडिकल?
यो के अरे यो ग्लोब फार्मेसी भन्ने बाडेगाउँ हो कि के भन्ने ललितपुरमा लगेपछि यस्तो भयो होइन?
हजुर, बाजेगाउँ।
उहाँले चाहिँ रोग पत्ता लगाउन चाहिँ सक्नु भएन, हावातालमा औषधि दिनुभयो।
हजुर, त्यो हवाईटालमा त्यो औषधि के के औषधि दियो, महँगो कडा कडा औषधि दियो
अनि पछि चाहिँ उहाँ गएर भन्नु भएन यस्तो तपाईँको औषधिले त यस्तो गर्यो भनेर?
भनेको। पछि त्यो तपाईँले हस्पिटललाई त्यो वीरमा लानुहोस्, नम्बर दिन्छु होइन, त्यही डक्टरको नम्बर दिन्छु, त्यसमा जानुहोस् होइन भनेर भन्यो।
के भन्छ?
त्यसपछि त्यहाँ गएको।
ए उहाँले चाहिँ के गर्नुहुन्थ्यो तपाईँले यो बिरामी हुनुभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो, के गरेर बस्नुहुन्थ्यो?
पोहोर साल त्योभन्दा अगाडि हामीले एक साल इट्टा पार्ने काम गरेका थियौँ भट्टामा।
हजुर हजुर।
इट्टा पार्दाखेरि त्यो चिसो घुसेर हो कि के भएर हो भनेर चाहिँ तेलले मालिस मात्रै गरियो। तेलले मालिस गर्दा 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 झन् गाह्रो भयो।
ए दुईजनाले चाहिँ इँटा भट्टीमा काम गर्नुहुन्थ्यो।
इट्टा भट्टामा काम गर्दा
अहिले चाहिँ केमा गर्नुहुन्छ तपाईँले?
पोहोर साल पनि इट्टा भट्टामा काम गऱ्यौँ। यही बुढी अस्ति बुढीलाई लगेर त्यही झ्याउलीमा चिसो त यतिखेरै काम गर्थ्यौँ। त्यो पैसा पनि दिएको छैन, काम गरेको पैसा पनि दिन्न।
इँटा भट्टीमा अहिले के गर्नुहुन्छ तपाईँले अहिले?
हजुर, अहिले त यही गाई फार्ममा त्यो गाईहरू गर्ने गरेको छ।
गाईहरूको तपाईँको आफ्नै हो कि अरूको गर्नुभयो?
होइन,
अरूकोमै काम गर्नुभएको छ?
जेलादारीमा गर्छौँ। जम्मा दिनको 433 रुपियाँ पर्छ।
ए दिनको 433को दरले काम गर्नुभएको छ।
हजुर,
भनेपछि उहाँलाई उपचार गर्न त्यसैले सम्भव त भएन। अनि औषधि खान पनि त भन्यो होला होइन? अस्पतालले के भनेछ?
ल लगातार त्यो औषधि छ, यहीँ लेखिदिएको छ, त्यो सधैँ यो छुटाउनै हुन्न अरे।
कतिको त्यो औषधि खाएपछि कतिको निको भएको छ कि उहाँ झन् गल्दै जानु भएको छ कि के छ?
यो मैले पनि यस्तो अरे यो के अरे मेडिकलको औषधिले चाहिँ अप्ठ्यारो भयो। अनि फेरि आयुर्वेदिक गर्नु पऱ्यो भनेर आयुर्वेदिकतिर लागेँ। 5 महिना आयुर्वेदिक खुवाएँ। अनि त्यो आयुर्वेदिकले पनि केही पनि गरेन। अनि त्यो उमा टिभीमा के अरे रेडियोमा भन्छ नि त्यो छनक्कै राम्रो हुन्छ भने त्यो रेडियो सुनेर
त्यहाँ पनि जानुभयो?
त्यो आयुर्वेदिकमा गएँ। कोही मान्छे यस्तै लुरा लङ्गडा पनि हिँडेर जाने हिँड्ने भएको राम्रो भएको चाहिँ त्यो समाचार सुने।
हजुर हजुर।
अरूले अरू अरू मान्छेले पनि भने भन्दाखेरि हुन्छ भने त्यहीँ गएर त्यो औषधि महँगो त त्यो महँगै पर्ने चाहिँ आयुर्वेदिक। अनि त्यही पनि जेन टेन चलाएकै थिएँ।
पैसा
अब भएन, फेरि भएन। सब अरू मान्छे अब फेरि अरूले जे भन्यो त्यही गर्न थालेँ। झाँग्रीलाई खर्च भयो, धामीलाई खर्च भयो। अनि
उहाँको उमेर चाहिँ कति भयो अहिले उमेर?
अहिले 32 वर्ष,
32 वर्ष। तपाईँको उमेर चाहिँ
मेरो त अहिले 42 वर्ष भयो।
42 वर्ष भयो।
हजुर,
भनेपछि उहाँ चाहिँ के अरे परिवार सन्तानहरू तपाईँको कति छ, के कति छ?
एउटा छोरा दुईवटा छोरी
एउटा कता हुनुहुन्छ, के गर्नुहुन्छ छोराछोरीले?
यहीँ छन्, यहीँ दुईवटा छोरी।
दुवैले काम गर्नु चाहिँ के गर्नुहुन्छ?
छोरीले पनि काम गर्छ अब।
भनेपछि तपाईँको घर चाहिँ यहीँ नै हो कि अन्त कतै?
होइन, बागलुङ।
ए बागलुङको हुनुहुन्छ।
हजुर, बागलुङ जय के अरे जयपुरी।
बागलुङ कुन ठाउँ? जयपुरी।
हजुर, नगरपालिका।
ए यहाँ बस्नु लागेको चाहिँ कति भयो?
यहाँ बसेको त धेरै भइगयो। यहाँ आएको त अब 7 महिना भयो। यो गोठ त्यो इँटाभट्टामा इँटा
अहिले यहाँ आएको 7 महिना। यहाँभन्दा अगाडि कता बस्नुहुन्थ्यो? ए त्यो इटाभट्टामा। इटाभट्टा कुन ठाउँमा काम गर्नुहुन्थ्यो?
यही तल मुनि चौर थियो, यो चौरमा गरेको।
ए त्यहाँ चोरमा।
अहिले छ कि नै?
छैन, त्यो त्यहाँ इँटा पारेन, अर्को ठाउँमा बिक्री गर्थ्यो त्यो साहुले।
अहिले
त्यो साहुले अहिलेसम्म
तपाईँको पैसा पनि दिएको छैन होइन? पहिला 1-2 वर्षको पैसा पनि दिएको छैन।
छैन।
अनि उहाँ के अरे उहाँलाई चाहिँ सोध्न चाहेँ मैले, उहाँ तपाईँलाई चाहिँ यो व्यथा हुनुभन्दा अगाडि शरीरमा कहाँ कहाँ दुख्थ्यो, के हुन्थ्यो, कस्तो हुन्थ्यो रियाक्सन?
मलाई दुख्ने यहाँ यो पहिला यो घुँडा दुख्यो, अनि यो भयो पाइतला यत्र सुन्निने आयो, सुन्निन आउँदाखेरि फेरि उठ्न र बस्न गाह्रो भयो।
हजुर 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 हजुर।
अनि बुढोले तेल लगाइदिने गरे।
हजुर हजुर।
अनि अस्पताल नै गएनौँ, पैसा नै। अनि त्यहाँबाट गर्दा गर्दै अलिअलि अलिअलि गर्दा गर्दै 5 महिना भयो औषधि नखाएको। थला घुग्रुके थला चापे, चाप्दाखेरि बुढोले अस्पताल लग्दा के गर्दा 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 फेरि त्यो औषधि फेरि धेरै धेरै खाँदा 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 जिउ यस्तो भयो। अनि जिउ यस्तो हुँदाखेरि फेरि छाला सम्बन्धी चेक गर्नु जा भन्यो, सबै गोरो मान्छे कालो भएर आए। अनि आएर अनि त्यहाँबाट फेरि विभिन्न रोग गर्ने गर्दा गर्दा गर्दै पैसा सिद्धियो, कहाँ कहाँ लगेर। अनि
अहिले त औषधि खान पनि पैसा छैन है तपाईँहरूसँग?
पहिला गाह्रो
यो फेरि यो घाउ के भएर घाउ आएर यो काखीको यतातिर पनि घाउ आइदियो, यतातिर पनि घाउ आइदियो।
पुरै शरीर कालो रहेछ उहाँ, एकदम पहिला त एकदम गोरो हुनुहुन्थ्यो होइन?
अनि
गोरो थिएँ म, गोरो पनि थिएँ, मोटो पनि थिएँ। अहिले यो बिमारले गर्दा यस्तो।
कपाल पनि त्यही बिमारीले गर्दा चाहिँ कपाल काट्नु भएको?
स्याहार गर्ने नसक्ने
हजुर हजुर।
छोरीले गर्ने काममा गरेर के खाने गर्नु पर्यो।
भन तपाईँ टोयलेट दिसा पिसाब गर्न पनि सक्नुहुन्न?
सक्नुहुन्न, म सक्दैन न, अर्कोले थाप्दिने।
सक्नुहुन्न? त्यो टाउकोहरूको भन यस्तो टाउकोहरूको समस्या त होइन?
अर्को टाउको पेटको केही समस्या छैन मेरो।
हजुर हजुर।
यही दुख्ने यो घुँडा र यो अनि यो हड्डी माथि दुख्छ।
पुरै हड्डी मात्र देखिने रहेछ है।
अनि फेरि अलि यो खुन चल्दैन र कहिले
भने तपाईँको मेन समस्या चाहिँ जोर्नीहरू चाहिँ दुखिरहेको छ बेला बेलामा, अहिले पनि दुखिरहेको छ?
दुखिरहेको छ, हिँड्नु पनि सक्दैन।
सुत्न पनि सक्नुहुन्न कि कस्तो?
सुताउने हो अर्काले, यस्तो गरेर खाटमा सुताउने उठाउने हो।
खुवाउने पनि?
खुवाउने पनि
खाना चाहिँ कति खानुहुन्छ?
खाना कहिले त रुच्छ, कहिले खाँदैन, कहिले त बिहान यत्रै खायो भने बेलुका केही खानु मन लाग्दैन, खासै रुच्दैन खाना।
अनि यो पछिल्लो समय चाहिँ तपाईँले पैसाहरू कसरी जुटाउनु भएको छ? आफन्तीबाट मागेर हो कि के गरेर के गर्नुभएको छ?
आफन्ती ऋण काटेर।
के हो आफन्ती पनि त्यो सबै त्यस्तै छन्, आफू जस्तै छन् आफन्त पनि, कसले दिन्छ र?
यहाँ तपाईँको यो
अब ऋणदान कार्य पनि तिर्न सक्ने मान्छेलाई पो पट्याउनु रहेछन्, हामीलाई कसले पट्याउँछ र?
जस्तै तपाईँले यहाँदेखि तपाईँको यहाँ काठमाडौँ वरिपरि ललितपुर वरिपरि कोही आफन्तै त हुनुहुन्न? हुनुहुन्न?
छैन यहाँ
छैन त्यस्तो
उताबाट के भन्नुहुन्छ, घरतिरबाट चाहिँ के भन्नुहुन्छ? उहाँको अवस्था त थाहा होला होइन? भन्नुभएको छ घर?
भनेको। अब त्यही त मान्छेले दुःख परेको बेला कोहीले नहेर्दो रहेछ। अनि माइतीहरूलाई पनि बोलाए आउनु भेट्नु भनेर, अनि अब हुन्छ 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 भन्छन्, कहिले पनि आउँदैन।
के भन्नुहुन्छ उहाँले? आउनुहुन्न,
आउनु
आएन।
अहिलेसम्म हेर्न आउनु भएको छैन। चाहिँ अब तपाईँको सुरु सुरुमा चाहिँ औषधिहरूको रियाक्सन त तपाईँलाई हल्का फुल्का हुन्छ नि त शरीरहरूमा, त्यस्तो केही बटारिने केही भएको थियो कि तपाईँले औषधि खाने बेला एक्कासी चाहिँ अब कति महिनापछि यस्तो भएको तपाईँले औषधि खान सुरु गरेको?
औषधि त 5-6 महिना खाएपछि यस्तो भएको।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि ठुलैना जा ठुलैना पठाऊँ भने ठुलैना पठायो। पठाउँदाखेरि अनि फेरि त्यो वीर अस्पतालमा नै
त्यहाँ भर्नै गरेको हामीले
थाहा
भर्नै गर्नु कति दिन गर्नुभयो?
कति एक हप्ता जति भर्ना गऱ्यो। अनि त्यसपछि
त्यहाँ त भर्ना त फेरि थुप्रै दिन थुप्रै बसियो।
जानुहोस् तपाईँहरू, यहाँ बेड खाली छैन भन्यो। अब घरमै खाने, घरमै बस्ने, घरमै उ गर्ने, औषधि खाने भएन भन्यो। यस्तो भयो उस्तो भयो, हुने नहुने केही भन्दिन्न।
रोग चाहिँ यस्तो यो ठ्याक्कै यो रोग भनेर चाहिँ भन्न सकेको छैन कि धेरै रोग भन्दैछ कस्तो छ?
धेरै रोग भन्ने छ, खुनमा इन्फेक्सन छ भन्छ। अनि त्यो इन्फेक्सन
के भन्छ उपचार सम्भव कतिको छ भन्छ, के भन्छ उपचार चाहिँ उहाँले उपचार गरेर पहिला जस्तो हुनुहुन्छ कि हुने सम्भावना कतिको छ भन्छ?
त्यो सोधेको छैन, सोधिनँ।
त्यो सोध्नु भएन?
हजुर
यति लाग्छ खर्च भनेर पनि त्यस्तो सोध्नु भएन?
हजुर, त्यो केही सोधेको छैन। त्यो पिसाबमा पनि इन्फेक्सन, खुनमा पनि इन्फेक्सन।
तर उपचार त
अनि
तपाईँको उपचार चाहिँ उहाँको चाहिँ उपचार हुन्छ भन्ने कुरा चाहिँ आएको कि आएन भन्नाले डक्टरले भन्छ नि त, जस्तै उहाँको कसै कसैको त नभएपछि हुँदैन भन्छ, उहाँको चाहिँ उपचार हुन्छ हुने नहुने के भन्छ?
आजभोलि त डक्टरलाई नदेखा लकडाउनदेखि डक्टर हुने मेडिकलकै भरमा, किन भन्दाखेरि कोरोना लाग्छ कि फेरि यस्तो मान्छेलाई कोरोनाले भेट्यो भने फेरि खाइहाल्छ भन्ने कुरा भयो।
चल्नु भएको छ। सुत्दै
त्यही भएर कोरोनाको डरले पनि त्यो हस्पिटलमा लगाएको छैन, त्यही मेडिकलमा गयो, औषधि लियो, खायो, त्यही।
जानुभएको छ, त्यति चलिरहेको छ।
हजुर,
अहिले त अब घरमा पनि अब तपाईँ एक्लै होइन, अहिले त तत्काललाई काम गर्ने, खाना लाउन पनि कमी होला, उहाँको उपचार गर्न पनि पैसा चाहियो मेन भनेको, त्यो पनि छैन।
हजुर हजुर हजुर।
जस्तै कहिलेकाहीँ त हुन्छ नि त, पहिला अब यस्तै यस्ती थिइन् मेरी श्रीमती, अहिले यस्ती भइन् भन्दाखेरि त कहिलेकाहीँ अब उहाँलाई पनि कहिलेकाहीँ आँसु आउने, एक्लै बसेर रोएको क्षणहरू हुन्छ होला। पहिला पहिला यस्ती थिए अहिले यस्ती भयो भनेर धेरैचोटि रुनुभयो होला। यस्तो बेलामा
ए अब यसलाई कहिले बोकेर डुलाउँछु, फेरि फुर्सद पाउँदैन।
रुन मन लाग्छ होला नि त कहिलेकाहीँ एक्लै, जस्तै अब धेरै दुःख भएपछि त ऐना हेरे पनि जे हेरे पनि रुन मन लाग्ने। उहाँलाई चाहिँ तपाईँले कहिलेकाहीँ ऐना हेर्दाखेरि त म पहिला यस्ती थिएँ अहिले यस्ती भयो भने बहुत रुन मन लाग्छ होला है तपाईँलाई
मलाई लाग्छ अरू हिँडेको देख्दा नि, अरू लुगा लगाएको देख्दा नि मलाई लाग्छ।
एकदमै। अब अरूको चाहिँ त अवस्था अब तपाईँको पहिला त्यस्तो गोरी हुनुहुन्थ्यो भन्दाखेरि यो चाहिँ अलिक अचम्मै लाग्यो तपाईँको। यो चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो सबै सधैँ
मसितको मान्छेहरू हिँड्छन् अनि म त के भयो के भयो, मेरो दिदीबहिनीहरू नि रुन्छन्, भेट्न आएछैनन्, यस्तो भएछस् भन्छन्।
हजुर
अहिले ठाउँ ठाउँमै छन् मेरो दिदीबहिनीहरू, मभन्दा भर्खरको छ, सबै हिँड्छन्। म के भयो भन्छु, हिँड्न पनि सक्दैन। अनि उही पिसाब आउँदाखेरि पिसाब आयो भन्दा अब काममा लागेको बेला झट्ट आउँदैनन्, गाह्रो छ, बुझ्न सक्दैन।
तपाईँलाई चाहिँ अब पहिला जस्तो बनाउन पाए हुन्थ्यो भन्ने इच्छा छ होइन तपाईँको?
के गर्नु अब, इच्छा भएर पनि।
पैसा अभाव पऱ्यो होइन, कसैले सहयोग गर्नुभयो भने त अलिकति भए पनि होइन केही हुन्थ्यो, उहाँलाई जचाउन सकिन्थ्यो।
हजुर।
अहिले त उहाँ जचाउन पनि रोकिनु भएको छ पैसाको कारणले गर्दाखेरि।
यो लकडाउनदेखि चाहिँ पुरै सक्यो।
ठप्प। अब तपाईँको जागिर पनि लकडाउनले गर्दाखेरि अब धेरैको जागिर गयो नेपालीहरूको, जसमध्ये तपाईँहरू पनि पर्नुभयो।
हजुर हजुर
अब त्यो अवस्थामा उहाँलाई निको पार्न पनि गाह्रो भइरहेछ अहिले, एकदम पीडा छ।
हजुर।
अब अरूको अवस्था देखेर हिँड्न मन लाग्छ त्यस्तै भएर।
अरू हिँडेको देख्दाखेरि हिँड्न मन लाग्छ अरूले हो।
अझ बेसी त तपाईँको चाडपर्वमा झन् चाडपर्व आउँदाखेरि झन् रुन मन लाग्छ।
सबै रमाइलो गर्न जान्छन्, आफू खोताउन गरौँ छैन। रुन यो हेर्दा हेर्दा रुन्छ कि छत्त ज्याउन्थ्यो कि।
न आफै दिसापिसाब गर्ने, आफै चाहिँ भित्र बाहिर गर्ने, त्यति भए पनि मलाई चाहिँ स्वर्गै हुन्थ्यो मलाई।
त्यति भएको भए पनि त एकदम। अब उहाँको पुरानो तस्बिरहरू पनि होला होइन? अब तस्बिर छ पुरानो तस्बिर, उहाँको फोटोहरू छैन?
छैन छैन।
फोटोहरू फोटो अब अलि राम्रो हुन्थ्यो, पहिला कस्तो हुनुहुन्थ्यो भनेर अलि देखाउन होला होइन।
हजुर
ठिकै छ। अब कसैसँग छोराछोरी कसैसँग पनि छैन फोटो उहाँको?
छैन।
छैन।
त्यो मोबाइलमा अब सिम्पल मोबाइल कमाउँछ, अब त्यो त्यस्तो फोटो सोटो
मोबाइलमा केही पहिलाको फोटोहरू देखाउन भए यस्तोबाट यस्तो हुनुभयो भन्ने हुन्थ्यो, अलि एकदम हुनुभएको छ। अब देख्नुभयो दर्शक महानुभावहरू, उहाँ चाहिँ उपचार हुन्छ कि हुँदैन भन्ने पनि अझै कन्फ्युजमा हुनुहुन्छ, किनकि उपचार गर्नलाई पैसा पनि छैन अहिले। पछिल्लो समय लकडाउनले जागिर पनि लग्यो र अहिले अस्पतालमा जाने हो भने अब झन् यस्तो बिरामीलाई कोरोना भएको छ कि भनेर झन् डक्टरहरूले अथवा छुने प्रयास पनि नगर्न सक्छन्, फेरि भन्न सकिँदैन, सोचे जस्तो नहुन सक्छ। तपाईँले जहाँ कोहीबाट हेर्नुहुन्छ सकेसम्म यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको नम्बर पनि हामीले उपलब्ध गराउनेछौँ, उहाँको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको थोरै थोरै सहयोगले गर्दाखेरि मलाई लाग्छ उहाँको अवस्था हेर्दाखेरि त्यस्तो अरू कुनै गम्भीर रोगहरू देखिएको छैन, धेरै पैसा पनि लाग्छ जस्तो लाग्दैन। तपाईँले सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई। तपाईँको नम्बर भनिदिनुहोस् न, कसैले सहयोग गर्न चाहनुभयो भने नम्बर थाहा छ तपाईँले? ठ्याक्कै हेरेर भन्नुहोस् न तपाईँको नम्बर उहाँलाई, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ।
नम्बर त हेर्नु पऱ्यो।
तपाईँको नागरिकताको नाम के छ?
ए बलबहादुर उयो छ रोका छ।
बलबहादुर रोका छ होइन? बलबहादुर रोकामा डाइरेक्ट आइएमए पनि गर्न सक्नुहुन्छ, त्यहाँबाट फोन गरेर भन्न सक्नुहुन्छ। थोरै थोरै सहयोगले गर्दाखेरि हामीले एकचोटि चेक जाँच गर्न मात्र सक्यो भने पनि उहाँलाई के कस्तो हुन्छ थाहा हुन्थ्यो। अब अवस्था देखिसक्नुभयो। नम्बर कति भन्नु त,
98 0 म आँखै देख्दैन,
खै त म हेरेर भन्छु है त। उहाँको नम्बर चाहिँ 9808480723 रहेको छ। उहाँको नम्बर चाहिँ फेरि एकचोटि भन्छु म, 9808480723 चाहिँ डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको बसाइ चाहिँ अहिले ललितपुर हरिसिद्धिमा छ। अन्य मिडियाहरूले पनि डाइरेक्ट यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ नाम?
हर्सिदी नै भन्छ।
हरिसिद्धि। यो भन्नाले ठ्याक्कै लोकेसन दिनु पर्ने, कोही आउनुभयो, आउन चाहनुभयो भने तपाईँलाई भेट्न हरिसिद्धि कहाँनिर आउनु भन्नुपर्छ?
हजुर, हर्सिदी चोक।
चोक भन्नु,
हजुर मुरी
मुरेपाटी, मुरेपाटी, यो मुरेपाटी भन्ने ठाउँमा आउन सक्नुहुन्छ।
हजुर।
अरू मिडियाहरू पनि यहाँ आएर दाइको घर ठ्याक्कै देखिन्छ, यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ, सहयोग उठाइदिन मद्दत गर्न सक्नुहुन्छ। अब चाहिँ उहाँलाई चाहिँ अब तपाईँले के गर्ने विचार छ? उपचार गर्ने कि अब यस्तै छोड्ने कि के सोच्नु भएको छ?
उपचार त गर्ने हो, गर्न त अब सबै कुरा त पैसाले गर्ने हो।
हजुर हजुर।
अनि अब यहाँ हामीलाई अहिले खालि यहाँ काम गरेर खाइभर मात्रै ठिकै छ, औषधि किन्नलाई कोही बेला पैसै हुँदैन होइन,
भनेपछि तपाईँको अहिले सबै रोकिएको पैसाले गर्दाखेरि तपाईँले जचाउन समेत अहिले सक्नु भएको छैन पैसाको कारण, उपचार त परेको कुरा जाओस् होइन
पैसाकै कारण मात्र रोकिया हो। हजुर छैन छैन अहिले। हजुर अहिले यो उमा क्रिसमा लगेर यो उ गर्नु भनेर भन्थ्यो। यो कति एक महिना अगाडि त्यहाँ बोर्डो जोरपाटी गएर यो यसले राम्रो काम गर्छ भनेर त्यहाँ गएँ। ल तपाईँलाई टाढा रहेछ, त्यहाँ क्रिसमै मेरो मान्छे छ, त्यहीँ लगेर यो चेक गराउनु भनेर भन्थ्यो।
भन्दै थियो।
त्यहीँ लग्न यहाँबाट क्रिस त यहीँ छ, नजिकै छ, त्यहीँ अब लग्न भ्या छैन।
सबै पैसाले गर्यो, अब के गर्नु, उपचार गर्न पनि फेरि अब
अस्ति एकचोटि लगेँ अनि शनिबार परेछ, थाहै भएन मलाई, शनिबार परेछ सबै बन्द परेछ। खै इमर्जेन्सीमा राख्नुहोस् भोलि गर्नु फेरि अब त्यहाँ उहाँ म वहाँ बसेपछि यहाँ कसले गरिदिने होइन। अनि अब गाईबस्तु अर्काको काम
हेर्नु पऱ्यो फेरि यता पनि। अनि छोरा चाहिँ बाहिर हुनुहुन्छ भन्नु कि यहीँ हुनुहुन्छ?
होइन, गाउँमै छ, गाउँमै छ।
ए गाउँमै हुनुहुन्छ छोरा। कति वर्षको हुनुहुन्छ?
छोरा त छैन धेरै ठुलो, जम्मा 10-11 वर्षको छ।
ए भर्खरै 10-11 वर्षको हुनुहुन्छ।
हजुर हजुर।
ए अब अन्तिममा हाम्रो दर्शकहरू हेर्नु भएको छ होइन, जो जसले सक्नुहुन्छ आफू सक्दो सहयोग गर्नुहुन्छ, नसक्नेले भिडियो सेयर गरिदिन म अनुरोध गर्दछु। के भन्नुहुन्छ यहाँ सम्पूर्ण जो जसले हेर्नु भएको छ हाम्रो मिडिया मार्फत, उहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
अब के अब सबैले चाहिँ अब होइन, अब यस्तो मेरो बुढीलाई चाहिँ हिँड्ने घुम्ने त्यस्तो प्रकारको सहयोग जुटाइदिएपछि हिँड्थ्यो होला, घुम्थ्यो होला होइन। अनि उसले पनि पछि कमाइ गर्थ्यो राम्रो भएदेखि होइन। उसले पनि अब धर्म गर्ने मान्छेलाई भोलि हामीले पनि धर्म गर्थ्यौँ होला होइन। किन भन्दाखेरि धर्म भनेको एक कुरो हुँदैन अनि।
हजुर हजुर। उहाँलाई चाहिँ तपाईँले चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ उहाँको उपचार गर्न सक्नुहुन्थ्यो भन्ने चाहिँ तपाईँको धारणा छ। थोरै भए पनि जाँच मात्र भए पनि गराउन सक्नुहुन्थ्यो भन्ने छ। तपाईँले के भन्न चाहनुहुन्छ? यहाँ दर्शकहरूले हेर्नु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ? तपाईँले कुनै दर्शकहरूले, मनकारी दर्शकहरूले चाहिँ सहयोग गर्छु भन्न पनि सक्नुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हिँड्न सक्नु भए हुन्थ्यो मलाई भनेको थिएँ, अलि जाँच गर्न अलि सहयोग पार्न भनेको थिएँ।
भनेपछि तपाईँको इच्छा पनि त्यही नै हो, उहाँलाई चाहिँ अलिअलि भए पनि हिँड्न पाए हुन्थ्यो, आफ्नो कामहरू कमसेकम दिसापिसाब आफै गर्न पाए हुन्थ्यो, खाना आफै पाए हुन्थ्यो भन्ने चाहिँ उहाँको इच्छा छ। र दर्शकहरूले हेर्नु भएको छ, अब तपाईँको भिडियोबाट कतिको प्रभाव पर्छ, उहाँहरूले हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले भिडियोमा पनि राखिदिनेछौँ र तपाईँले उहाँहरूलाई पनि डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको नाम चाहिँ पैसा पठाउनु पऱ्यो भने बलबहादुर रोका रहेको छ र नम्बर पनि हामीले उपलब्ध गरायौँ। र फेरि पनि हामी केही सहयोगहरू आयो भने, केही उहाँको उपचार हुने खर्च कसैले जुटाइदिनु भयो भने हामी अर्को भिडियो फलोअप लिएर आउनेछौँ। दुवैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर धन्यवाद धन्यवाद।
धन्यवाद।